कार्यालयको सुरक्षा गर्ने जिम्मा हाम्रो हो। त्यसैको लागि बसेका छौँ। हामीलाई स्पष्ट आदेश छ, कार्यालयको आदेश, हामीलाई चाहिँ कार्यालयले दिएको आदेश।
हामी शान्तिपूर्ण आएका हौँ, कुनै अवरोध खडा गर्न आएको होइन। एसपी साहब, तपाईँ पनि बालबच्चा छ, सबैको बालबच्चा छ, सफाइ मजदुर आज विभिन्न चाडपर्व चाहिँ सबै घुमाइसकेको छ।
के गर्नुभयो उहाँ?
तलब मेयर साहबले भेट्न खोज्दा हामीले मेयर साहबले भेट्न दिँदैन। राजा महाराजा जस्तो हुनुहुन्छ उहाँ, के भेट्नै नपाउने हो? कर्मचारी मजदुर साथीहरूले कुनै पनि मेयर साहबले भेट्न नपाउने कहाँ छ अहिले?
जो आए पनि हामीलाई चाहिँ तलब दियोस् के। अब उहाँहरूलाई नछिरा भने के मेयर साहबले तलब दिनु पर्यो हामीलाई, जस्तो भयो भने हामीलाई तलब त खुवाउनु पर्यो।
यो यसै तामझाम गरेर छ नि, यो ठिक भएन। तामझाम गरेर जुन किसिमको भएको छ त्यो ठिक भएन। हामी सुरक्षाकर्मीमाथि नै, हामी पनि हेर्नुहोस् यही महानगरको कर्मचारी हो।
हामी शान्तिपूर्ण आएका हौँ, कुनै अवरोध खडा गर्न आएको होइन। एसपी साहब, तपाईँ पनि बालबच्चा छ, सबैको बालबच्चा छ, सफाइ मजदुर आज विभिन्न चाडपर्व चाहिँ सबै घुमाइसकेको छ।
के गर्नुभयो उहाँ?
तलब मेयर साहबले भेट्न खोज्दा हामीले मेयर साहबले भेट्न दिँदैन। राजा महाराजा जस्तो हुनुहुन्छ उहाँ, के भेट्नै नपाउने हो? कर्मचारी मजदुर साथीहरूले कुनै पनि मेयर साहबले भेट्न नपाउने कहाँ छ अहिले? 34 वर्ष भइसक्यो जागिर खाएको, मेयर साहब भेट्न नपाउने, सहजकर्ता भूमिका निर्वाह गर्न नसक्ने, तपाईँ दादागिरी देखाउने यहाँ। एसपी साहब, तपाईँले तलब चाहिँदैन, हामी तलबको लागि आएको हो कि कसैले उस्काएर तपाईँहरू चाहिँ होइन, तपाईँले पो उस्काएको भन्न आउनुभयो। एसपी साहब, तलब चाहियो हामीलाई, सम्पूर्ण साथीले हो कि होइन?
तपाईँ यहाँ
हामी तलबको लागि आएको। हामीले पटक पटक यो गुनासो मेयर साहबले भेट्न खोज्दाखेरि भेट्न दिनु भएन। हाम्रो सल्लाहकार, मान्य सल्लाहकारज्यूले भेट्न दिएन, उपमेयर साहबसँग भेटे।
भनेको कर्मचारीलाई भेट्नु
अनि यो चाहिँ नि ज्यादती भयो, यो एक महिना ठेक्यो, पहिला पहिला यस्तो थिएन। यो इतिहासमा पहिलोपल्ट दादागिरी देखायो यहाँ सबैले, दादागिरी चल्छ यहाँ महानगरपालिका।
के मेयर साहब
सहजकर्ता भूमिका निर्वाह गर्नु पर्दैन, कर्मचारीले तलब दिनु पर्दैन। यो विषयमा तपाईँले किन नबोलेको? तपाईँ किन नबोलेको? अहिले कर्मचारीले तपाईँ दमन गर्ने कहाँको अपराधी हो यो? के मैले अपराधी बोलेको, तपाईँले अपराधी भन्नुहुन्छ? एसएसपी साहब सुन्नुहोस् है, यो चाहिँ आएको यो शान्तिपूर्ण ऊर्जा चाहिँ तपाईँ उल्लङ्घन नगर्नुहोस् होला। उहाँहरूले अब यहाँ यसो गर्नु ठेक्न त सबैको समस्या एकै ठाउँमा आउने होइन, तलब चाहिँदैन, उहाँहरूको बालबच्चा छैन कि उहाँले हामीले उहाँले तलब दियो, उहाँले तलब नदियो हो र? तलब त एकै ठाउँमा छ नि, विकास निर्माण ठप्प छ, विभिन्न ठेकदारहरूको चाहिने विकास लगानीहरू ठप्प छ। यो विषयमा बोल्नु पर्दैन। सहज भने आज के हेरेर बस्नुभयो? मेयर साहबले दादागिरी देखा भने होइन मैले। उपमेयर साहब, महानगरपालिका, वडा अध्यक्ष सबै हाम्रो मेयर साहब लगायत हामी सहजकर्ता भूमिका हामी निर्माण विकास निर्माण गरेकोमा हामी एकजुट छौँ। हामीले सहयोग गरेर बिहान 5देखि भनेको ठाउँमा उहाँले राति भनेर राति हामी अहिले हाम्रो काममा सुद्धा नगर प्रहरीले हाम्रो हस्तक्षेप गर्दा पनि हामी चुप लाएर काम गरेका छौँ। सरसफाइ गर्ने दायित्व हामी सबैको हो, उहाँको पनि हो, हाम्रो पनि हो। तर हामी आन्दोलन गर्न आएका होइनौँ, हामी तलब नपाएर तलब लिन आएको मात्रै हो। भेट्न चाहँदा मेयर साहब के हो भनेर भेट्न चाहँदा यहाँ सल्लाहकारज्यूलाई भेट्नै दिँदैन हामी। राजा महाराजा जस्तो हुनुहुन्छ उहाँ। के आजसम्म 34 वर्ष नोकरी खाँदाखेरि कोही मेयर साहबसँग यस्तो व्यवहार भएको छैन। मेयर साहबसँग हामी भला खराब गर्न चाहन्छौँ
भनेको कर्मचारीलाई पनि भेट्नुहुन्न?
भनेको सर, यो तलब नपाउनुमा काठमाडौँ महानगरपालिका मात्रै दोषी भयो, सङ्घीय सरकारको केही दोष छैन अथवा केही भूमिका छैन।
होइन। उहाँहरूको लडाइँ, उहाँ के छ लडाइँ त्यो हाम्रो सरकार भएन। हामी 3 महिना भयो धैर्यता बसेर गरेको, तलब चाहियो यति मात्रै भन्न आएको
सङ्घीय सरकारप्रति के छ, तपाईँहरूले के भन्नुभएको छ? उता पनि केही ध्यान आकर्षण गराउनु भएको छ, केही बोल्नु भएको छ?
होइन। सङ्घीय सुन्नुहोस् न, सङ्घीय प्रशासनको नियमको सरकारको के छ, केन्द्र सरकारको के छ, स्थानीय सरकारको के छ, हामीलाई थाहा छैन।
कर्मचारीज्यू
हामी कर्मचारीलाई तलब चाहियो भन्ने मात्र आएको,
सुन्नुहोस् न, मेयर साहबले तपाईँलाई पनि भेट्नुहुन्न?
भेट्दिएन, दिएन, दिएन यस्तो समस्या आउँदै आउने। आज पनि हामी कुनै पनि कुस्ती खेल्न आएको होइनौँ, हामी मात्र तलब माग्न आएको हौँ।
कर्मचारीलाई पनि भेट्ने प्रवृत्ति छैन
आउने कर्मचारीलाई।
अब हामी जस्तो भए पनि उहाँहरूलाई हटाउँदै हाम्रो तलबकै मागमै छौँ।
भनेको गुरागाईँजी आइदियोस् भन्ने छ तपाईँलाई,
हजुर त्यही हो, जो आए पनि हामीलाई चाहिँ तलब दियोस् के। अब उहाँहरूलाई नछिरा भने के मेयर साहबले तलब दिनु पर्यो हामीलाई, जस्तो भयो भने हामीलाई तलब त खुवाउनु पर्यो। हामीलाई त त्यो भन्दा नि अब निलम्बन गरेको मान्छेभन्दा अब अर्को प्रथा नि ठिकै हो होइन। हामीलाई जस्तै भयो भने नयाँ आओस् पुरानो आओस्, हामीलाई चाहिँ तलबको कुरो छ।
तलब चाहियो
22 वडा कार्यालयमा हाम्रो कार्यक्रम राख्दाखेरि वडा अध्यक्षज्यूहरूले भेटाउनु भएको त्यति हो।
भनेको बालेनजीलाई अहिलेसम्म भेट्नु भएको छैन।
म कुरा छैन हामीले। अब मेयर साहबलाई अब के भन्छु भने अब हामी कर्मचारीको दुःख बुझेर होइन, 3-4 महिनादेखि तलब पाएको छैन, सबै कुरा मिलाएर बुझाएर हामीलाई चाहिँ तलब दियोस् भन्ने चाहिँ हामी चाहना छ।
हामी चाहिँ चेन अफ कमान्ड र अनुशासनभित्र रहने प्रहरी। हामी कोही उत्तेजित भयो भन्दा हामी उत्तेजित हुँदैनौँ। हामीलाई दिएको आदेश हामी अक्षरशः पालना गर्छौँ, त्यति हो। अब एउटा कुरो के भनेदेखि मैले यो कतिपय कुराहरू चाहिँ हामीलाई स्पष्टै आदेश भएको कुरा हो। यो यसै तामझाम गरेर छ नि, यो ठिक भएन। तामझाम गरेर जुन किसिमको भएको छ त्यो ठिक भएन। हामी सुरक्षाकर्मीमाथि नै, अरूले त भन्दैन, हामी जनप्रतिनिधिहरू एकदम संयमित हुनुहुन्थ्यो, उहाँहरूप्रति केही छैन। तर केही कर्मचारी साथीहरूको रवैया देखियो नि, कुर्ची कुर्चीमाथि चढेर कार्यालय समयमा कार्यालयमा काम नगरेर यहाँ देख्नु भएको छ नि त, महानगरको प्रहरीमाथि धरपकड गरिरहनु भएको छ, यो कार्यालय कब्जा गरिरहनु भएको छ।
सबैले देखिरहेछौँ। तर हामी समानपूर्वक हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ,
प्रशासकीय अधिकृतको यहाँ ढोका नै फोडिएको छ त यहाँनिर सिसा।
देख्नु भएको छ त। हामी पनि हेर्नुहोस्, यही महानगरको कर्मचारी हो होइन। त्यो अब कति राजनीतिक भाषाहरू हामी बोल्दैनौँ, बोल्नु पनि पाइँदैन। हामी कर्मचारी सीमाभित्र बोल्ने हो। कार्यालयको सुरक्षा गर्ने जिम्मा हाम्रो हो, त्यसैको लागि हामी बसेका छौँ। हामीलाई स्पष्ट आदेश छ, कार्यालयको आदेश, हामीलाई चाहिँ कार्यालयले दिएको आदेश त्यो अक्षरशः पालना गर्छौँ हामी। अन्त्य हामीले पनि त 3 महिनादेखि तलब पाएको छैनौँ, तर हामी हाम्रो कर्तव्यबाट बाहिर छैनौँ।
तपाईँले कार्यालयले दिएको
हामी कर्तव्यबाट कहिले पनि हामी पछाडि हट्दैनौँ। हामी चाहे 6 महिना भोकै बस्नुपर्छ, 1 वर्ष बस्नुपर्छ, तैपनि हाम्रो कर्तव्य छोड्दैनौँ। प्रहरी भनेको त्यही हो, त्यसैले प्रहरी भनेको। हामी कार्यालयको सुरक्षा गर्ने हाम्रो जिम्मा हो। सुरक्षासँग सम्बन्धित विषयहरू भयो भने हामी कसैलाई पनि नआउन दिन सक्छौँ। हामी यहाँ सुरक्षाको जिम्मा लिइसकेपछि सुरक्षा थ्रेट भयो भने जुनसुकै पदाधिकारी पनि हाम्रो रोक्ने हाम्रो जिम्मेवारी हो, त्यही नै हो, त्यसरी बुझ्नु होला।
करिब करिब यो प्राङ्गणमा प्रवेश हुनै लाग्नु भएको छ। सम्पूर्ण वडा अध्यक्षज्यूहरू अगाडि अगाडि प्रस्थान गर्नुहुनेछ, जनप्रतिनिधिज्यूहरू हुनुहुनेछ। हामीलाई थाहा छ नगर कार्यपालिकाका।
माटो परेन।
तर पनि हामी यहाँ उहाँ देख्न सक्नुहुन्छ, यहाँ यो भित्रको अवस्था हामी देखिरहेका छौँ। यहाँ मिडियालाई प्रवेश दिएको छैन।
व्यवस्था गर्नु, व्यवस्था गरौँ के?
लिएर आउन मार्तुल।
एकछिन लिनु पठाएको छ, हल्ला।
कहाँ हुनुहुन्छ सर? हो यहाँ अगाडि बढ, अगाडि बढ भने तपाईँ जानुहोस्, तपाईँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी हामी हो। ए अगाडि बढ, ए मिडियाको साथी आउनुहोस् अगाडि, यहाँ अगाडि तपाईँ आउनुहोस्। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँहरू कर्मचारी आफ्नो काम गर्न जानुहोस्। हाम्रो जनप्रतिनिधिज्यूहरू यहीँ हुनुहुन्छ, तपाईँहरू नआउनुहोस्, गइहाल्नुहोस्। कार्यालयमा गएर काम गर्नुहोस्, यहाँ नबस्नुहोस्।
गर्छु, कामै गर्नुलाई हो। तपाईँहरू जस्तो तपाईँ गर्नु अब काम, पुलिस लगाएर सबै। अब हामी
ए अगाडि बढ, अलिकति मिडियाको साथीहरू प्लिज ब्याक गरिदिनुहोस् प्लिज।
बाटो छोडिदिनु न, बाटो खाली।
बाटो।
तपाईँहरू उता गएर एक मिनटमा खुल्थ्यो कि तपाईँहरूले अप्ठ्यारो बनाइदिए।
हो।
मिठो लागेको चुहाउँछ भन्दा खुलाइदियो त म।
ए भएन, खिच्दैन। नगर्नु है, नगर्नु, कोही पनि नजानु प्लिज, कोही पनि नजानु, कोही पनि जाने होइन, कोही पनि जाने होइन है। यहाँ खुट्टा ढोका खोलिदिनु खोइ, त्यो पनि म प्रसार गरेर। ए सही भयो, सही भयो, सही भयो। यहाँ छोड्ने, बाटो छोड्नु, बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु।
एकैछिन पहिला सिसा गरौँ।
होइन,
यसरी नपेलाउन हो पछाडिबाट।
खै
ताल्चा फुटाएर भित्र प्रवेश दिने निर्णय गरिएको छ।
4 महिना